हेलो सबैजनालाई welcome छ मेरो फेरि लाइभ मेरो भिडियोमा हैन। आज चाहिँ म तपाईहरुलाई पोर्चुगलमा जिमको बारेमा हल्का इन्फर्मेसन दिन्छु। मैले नि धेरै जिम जोइन गरेको एक हप्ता जस्तो भयो, अनि एक हप्तामा के के गरेँ हैन, अनि कस्तो के कस्तो हुन्छ सबै भन्छु। मैले एरोइसमा जिम जोइन गरेको अनि भयो होला एक हप्ता जस्तो हैन। अनि कस्तो हुन्छ अब जस्तो अब जिमको कुरा गरियो हैन, कसरी कति लाग्छ के कस्तो हुन्छ सबैलाई भन्छु तपाईहरुलाई हैन, सबै इन्फर्मेसन दिन्छु। सुरुमा मैले हैन 6 महिनाको लागि कन्ट्र्याक्ट भनेर भन्यो हैन, 6 महिना 1 वर्ष हुन्छ है यो जिमको कन्ट्र्याक्ट। अनि मेरो चाहिँ 6 महिनाको लागि छ। अनि 6 महिना हैन कन्ट्र्याक्ट चाहिँ नर्मल्ली भयो। अनि त्यसको प्राइस चाहिँ 42 युरो छ, इन्सुरेन्स लाइफ इन्सुरेन्स के भन्छ त्यो इन्सुरेन्ससँग पनि हैन 42 युरो हो। अनि त्यसमा चाहिँ तपाईँले एक महिना जस्तै कि म अर्को महिनादेखि गर्दिनँ भनेर क्यान्सल गर्न चाहनुहुन्छ भने पनि एभाइलेबल छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले त्यो जिम जहाँ सेन्टर जोइन गर्नुभएको छ त्यहाँ चाहिँ तपाईँले इमेल गर्नुपर्ने हुन्छ कि अर्को महिनादेखि चाहिँ म जिम आउँदिनँ भनेर त्यस्तो इन्फर्मेसन दिनुपर्छ। अनि त्यसपछि उनीहरूले अटोमेटिकली अर्को महिनादेखि तपाईँको जिमको सबै क्यान्सल गरिदिन्छ हैन। अनि बेस्ट वे अब तपाईँहरूलाई सबैलाई थाहा नै होला जिम गरेर के के फाइदा हुन्छ भनेर, त्यो त भन्नु नै राख्नु पर्दैन होला हैन। अब कतिपयलाई चाहिँ थाहा नहुन सक्छ जिमले हैन फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली तिनटै स्टेटमा हैन, तिनटै उसमा चाहिँ एकदमै इम्प्रुभ गराउँछ, राम्रो हुन्छ हैन। तिनटै उयोमा चाहिँ एकदमै फाइदा हुन्छ, एडभान्टेज हुन्छ, घाटा भन्ने कुरा चाहिँ कुनै पनि हुँदैन। अनि तपाईँले यदि तपाईँहरू चाहिँ केही हैन अब केही गर्न मन लागेन अनि एकदम बोरिङ हुनुहुन्छ हैन, त्यस्तो छ भने चाहिँ तपाईँहरूको बेस्ट स्पोर्ट भनेको जिम हो कि हैन। अनि टक्क जिम जाने हैन, नुहाइधुवाइ हुन्छ, फ्रेस हुन्छ, अनि त्यहाँ साथीभाइ भेटिन्छ, एकदमै इन्जोय हुन्छ। अनि तपाईँ प्लस तपाईँ फिटनेस हैन, तपाईँको कन्फिडेन्ट हरेक प्लस हुँदै जान्छ कि हैन, ग्रो हुँदै जानुहुन्छ। अनि सो त्यही भएर जिम चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन लाइफमा अहिलेको समयमा। जस्तो कि पहिलाको अवस्थामा चाहिँ अब यो नेटवर्क थिएन, सोसियल मिडिया थिएन हैन, अनि सोसियल मिडिया थिएन, त्यसले गर्दा चाहिँ पहिलाको समयमा त्यो ठिक थिएन। अहिलेको समयमा चाहिँ एकदमै इम्पोर्टेन्ट गर्न जरुरी छ जस्तो लाग्छ। किनभने वाइ हैन, अब हुन्छ नि किन why most of the people is the हैन nowadays they are the toxics and they are the emotionally deep down हैन, emotionally broken, and some are the broken heart, some have a problem, some a lot of हैन। अनि some people are the depressed, some people are the addiction, everything छ कि हैन अहिलेको अवस्थामा। पहिला त्यस्तो थिएन हैन, पहिला थियो बट लिटल लेस थियो कि हैन। अहिले चाहिँ यो कम्पेरिजन, यो मिडिया सोसियलले गर्दा चाहिँ कम्पेरिजन धेरै हुन्छ हैन, कम्पेरिजन हुन्छ। अनि everything is you can see and you can watch and you can feel it के। सो त्यसले गर्दा चाहिँ तपाईँलाई हरेक वेबाट चाहिँ तपाईँलाई असर पारिरहेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै हैन हरेकबाट चाहिँ स्ट्रङ हुनु अहिलेको समयमा चाहिँ स्ट्रङ हुनु जरुरी छ। That's why I recommend you to you have to go gym and you have to make your fitness well हैन। त्यही हो, त्यही भन्न चाहन्छु। अनि बाँकी चाहिँ उतै गएर देखाउँछु हैन। आज बेनफिकाको जिम 24 हो, टिटिएफ जान्छु कि टिटिएफ चाहिँ छ खुला, त्यही टिटिएफमा 24 आवर हो त्यो चाहिँ हैन। 24 आवर मतलब यस्तो हुन्छ, बिहान 6 बजीदेखि खुलो हुन्छ, बेलुकाको 12 बजीसम्म हैन। अनि 7:20 7 डेज हो कि, 7 डे नै खोल्छ टक्क होइन। मान्छे चाहिँ हुँदैन 2 दिन चाहिँ, शनिबार आइतबार मान्छे हुँदैन, तर you can go and you can train it, you can do it के। सो यति भन्दै आजको मेरो भिडियो इन्डिङ गर्न चाहेँ। धन्यवाद।